नमस्ते, welcome back to iCrafters. आजको दिन हामी सबैलाई व्यक्तिगत रूपमा, संस्थागत रूपमा, सामाजिक रूपमा र एउटा देशको वासीको रूपमा अत्यन्त कठिन दिनहरू छन्। We are in the middle of the second wave of the pandemic, and this second wave is very different than anything that we had seen. म अझ सम्झिन्छु, पहिला लकडाउन हुँदाखेरि एक युग अघि जस्तो लाग्छ मलाई, कति डर थियो हामीमा कि अब यो के हुन्छ हामीलाई भनेर। तर बिस्तारी we got used to the lockdown and we thought, ए यो त नयाँ नर्मल भन्न लाग्यो हामीले, the new normal. र बिस्तारी बिस्तारी हामीले यो कोभिड, यो कोरोना भन्ने कति भयानक छ भनेर बिर्स्यौँ कि जस्तो लाग्छ। केही दिन, केही हप्ता भयो, केही हप्ता केही महिना भयो, महिनौ महिनौ गयौँ, हामी सिर्फ गफ गरेर बस्यौँ। गफ गऱ्यौँ कि अमेरिकामा के भइरहेको छ, चाइनामा के भइरहेको छ, भारतमा के भइरहेको छ, अस्ट्रेलियामा के भइरहेको छ। तर हामीले बिर्स्यौँ कि हाम्रो नेपालमा हामीले के गरिरहेको छौँ भनेर। र यो महिनौ जुनमा हामीले केही गर्न सक्थ्यौँ, हामीले सिर्फ कुरा गरेर बितायौँ जस्तो लाग्छ। आज when this darkness has descended upon us, upon each and every one of us, then we start to think again. र फेरि हामी कुरा गर्न लाग्छौँ कि ओहो, यस्तो गरेको भए पो हुन्थ्यो त, यतिवटा हस्पिटल बनाएको भए हुन्थ्यो, यो अक्सिजन प्लान्टहरू लिएर आएर अक्सिजनको उत्पादन गर्नु सुरु गरेको भए हुन्थ्यो, भेन्टिलेटरहरू लिएर आएको भए हुन्थ्यो, भ्याक्सिन बढाएको भए हुन्थ्यो। म हात जोडेर आग्रह गर्छु, यो बेलामा पनि फेरि के गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो भनेर नबिताउँ। आज हामी के गर्नुपर्छमा लागौँ। आज हिजो के गरेनौँ भनेर त्यसमा समय नबिताउँ, भोलि के गर्नुपर्छ भनेर त्यसमा समय नबिताउँ, आज के गर्नुपर्छ भनेर त्यसमा केन्द्रित हौँ। मैले चिनेकै कतिजनाले ज्यान गुमाइसकेको छ, कतिजना अझ पनि हस्पिटलको बेड खोजेर, एउटा भेन्टिलेटर खोजेर दौडिराख्नु भएको छ। त्यही भएर तपाईँले यो आफ्नो घरमा बसेर हेरिराख्नु भएको छ भनेदेखि म लकडाउनमा के गरौँ, कसो गरौँ भनेर त्यो चिन्ता नगर्नुहोस्। अब चिन्ता यो गर्नुहोस् कि म सुरक्षित कसरी बसौँ, मेरो परिवारलाई सुरक्षित कसरी राखौँ, ताकि यो दिन कहिले नआओस् कि म मेरो घर बाहिर गएर कुनै हस्पिटल, कुनै भेन्टिलेटर, कुनै आइसियु खोज्नु परोस् भनेर। र त्यो हाम्रो सरकारमा अरू कसैमा निर्भर गर्दैन, त्यो तपाईँमा ममा निर्भर गर्छ। Each and every one of us is now responsible for your health and my health. Each and every one of us is responsible for our own health, for our own well-being, for our own safety. हामी सुरक्षित स्वस्थ हुन चाहन्छौँ भनेदेखि कसले के गरेन भनेर त्यसमा केन्द्रित नहौँ। मैले के गर्नु पर्यो त, मेरो परिवारले के गर्नु पर्यो त भनेर त्यसमा केन्द्रित हौँ। यो मास्क लगाउँदाखेरि सब ठिक हुन्छ भनेर हामी हाँस्छौँ। हो, यो मास्कै हो सबभन्दा ठुलो हामीलाई यो कोरोना कोभिडबाट बचाउन सक्ने एउटा यन्त्र। एउटा मास्क होइन, म भन्छु दुईटा मास्क लाउनुहोस्। त्यो सँगसँगै जति सक्यो हात धुनुहोस् र हातलाई सेनिटाइज गर्नुहोस् र कदाचित बाहिर गइहाल्नु पर्यो भनेदेखि एउटा सोसल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुहोस्। हामी लाइनमा उभिनु पर्यो भने पनि मिच्छौँ। म ब्याङ्कमा छु, ब्याङ्कमा हुँदाखेरि म देख्छु मान्छेहरूले चाहिँ हतारमा होइन होइन अलि डिस्टेन्स मेन्टेन गर्नुहोस् भन्दा अह होइन मिच्छौँ। Don't be in such a rush to meet your ultimate end. मृत्युलाई भेट्नलाई त्यति हतार नअतालिनुहोस्, नहतालिनुहोस्, किनभने त्यो सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु भएन भनेदेखि हतारिँदै हतारिँदै दौडिँदै दौडिँदै हामी त्यतैतिर दौडिरहेको हुन्छौँ। आज म र म जस्ता कति हजारौँ ब्याङ्करहरू, कति नर्सहरू, डक्टरहरू, पुलिस, आर्मी, सशस्त्रका दाजुभाइ दिदीबहिनीहरू एउटा इसेन्सियल सर्भिस प्रोभाइड गर्छौँ भनेर हामी हाम्रो काममा आउनै पर्छ। जति सक्यो कम आउँ भनेर गर्छौँ, त्यही पनि हामी काममा आउनै पर्छ, शाखा खोल्नै पर्छ, ताकि कदाचित कसैलाई आपतमा पैसा चाहिहाल्यो भनेदेखि हामी त त्यहाँ हुनु पर्यो नि भनेर। तर तपाईँलाई त्यो बोध छैन भनेदेखि बाहिर नजानुहोस्। अहिले रमाउने मौका होइन, अहिले घुम्ने मौका होइन, अहिले साथीभाइ भेट्ने मौका होइन, अहिले घरमा बस्ने, सुरक्षित बस्ने एउटा समय हो। तपाईँले त्यति गरिदिनु भयो भने हामी पनि सुरक्षित हुन्छौँ। जति भिड बढ्दै गयो, भिड बढाउने मात्रै होइन, भिडलाई सर्भिस गर्न आउने सबैजना असुरक्षित हुन्छ। That is why for now the time is to think, how do I stay safe? How do you stay safe? Because if each and every individual stays safe, collectively, all of us will be safe. नत्र भनेदेखि कसले के गरेन भनेर त्यसमा विश्लेषण मात्रै गरिराख्यो भनेदेखि हिजो त गयो गयो, आजको हाम्रो कामले गरेर भोलि नै नदेखिएला कि भन्ने डर पनि आइसक्यो। I request you with folded hands once again, please stay home. घरमै बस्नुहोस्। म आग्रह गर्छु हात जोडेर यहाँहरूलाई, घरमै बस्नुहोस्। सकेसम्म बाहिर निस्किँदै ननिस्किनुहोस्। यो ख्याल ठट्टा गर्दा गर्दै धेरै भयानक रूप लिइसकेको छ यसले। मैले मेरो साथीभाइहरूलाई भन्छु, यो भूकम्पमा जस जसको घर ढल्यो, मेरो पनि जुन घरमा म सानोदेखि नै बस्दै आइरहेको थिएँ त्यो घर ढल्यो। त्यही भएर भूकम्प भन्दाखेरि हामीलाई एउटा अर्को भयानक रूप लिन्छ, किनभने हामीले हाम्रो घर ढलेको देखेको छौँ, त्यसको पीडाहरू हामीले भोगेको छौँ। जसको घर ढलेन एक दुई महिना पछि त भूकम्प के हो भनेर नै बिर्सिसकेको हुन्छौँ, नर्मल लाइफमा गइसकेको हुन्छौँ। यो कोरोना भाइरसमा पनि जो अहिले हस्पिटल दौडिराख्नु परेको छ, अक्सिजनलाई हात जोडिराख्नु परेको छ, जसको चाहिँ परिवारको या साथीभाइ या काम गर्ने कलिगहरूको मृत्यु विश्लेषण गर्ने होइन, मैले के गर्ने भनेर अब लाग्नु पर्यो। As always, I am so impressed with the youth of Nepal. Not hundreds but thousands of youth are doing what they can to help. Isolation सेन्टरहरू इस्टाब्लिस गरिराख्नु भएको छ, दौडधुप गरेर जहाँबाट हुन्छ अक्सिजन भेन्टिलेटर मिलाउनु खोजिराख्नु भएको छ, साथीभाइ छिमेकीहरूलाई कसरी हुन्छ मद्दत गर्ने भनेर उहाँहरू लागिराख्नु भएको छ। यहाँहरूलाई म हात जोडेर सलाम गर्छु। नेपालको साँच्चीकै छोराछोरी भनेको यहाँहरू नै हो, जसले चाहिँ आफ्नो पीडा, आफ्नो परिवारको डरलाई यथावत राखेर मेरो नेपाली दाजुभाइ दिदीबहिनी जसलाई चाहिँ अहिले यो महामारीमा भयानक एउटा आपत परेको छ, उहाँहरूलाई कसरी मद्दत गर्ने भनेर यहाँहरू लागिराख्नु भएको छ। यो पैसाले गनेर तोल्नु सक्ने एउटा काम होइन। यहाँहरू नभएको भएदेखि आज यो सिचुएसन झन् नराम्रो हुन्थ्यो होला।
तर यहाँहरू पनि प्लिज किप इन माइन्ड, यहाँहरू पनि स्वस्थ हुनुपर्छ, यहाँहरू पनि सुरक्षित हुनुपर्छ, अनि यहाँहरूले अरूको पनि मद्दत गर्न सक्नुहुन्छ। यो नकारात्मक सोच, यो तितोपन एकछिनलाई थुकिदिउँ। यो गर्ने फेरि समय आउँछ। अहिले एउटा सकारात्मक सोच, एउटा पोजिटिभिटी बोकेर मैले के गर्नु सक्छु त भनेर अगाडि बढौँ। हाम्रो नेपालप्रतिको माया हामी सबैलाई छ। यहाँहरूलाई थाहा भएकै कुरा हो कि मेरो पनि मेरो नेपाल आमाप्रतिको माया कति छ भनेर। र साँच्चै नै हामीले नेपाल आमाप्रति माया गर्छौँ भनेदेखि अब समय यो आएको छ कि म आफूले के गर्नु सक्छु त यो कोभिड पेन्डेमिकमा आफूलाई सुरक्षित राख्नु, आफ्नो परिवारलाई सुरक्षित राख्नु, आफ्नो छिमेकीहरूलाई सुरक्षित राख्नु, आफ्नो समाजलाई सुरक्षित राख्नु, हाम्रो नेपाल आमालाई सुरक्षित राख्नु भनेर त्यो विचार गर्ने बेला आएको छ अहिले। It is now time for you, me, for all of us to step up, to keep ourselves safe so that we all can be safe. कदाचित PCR test गरिसकेपछि पोजिटिभ रिजल्ट आयो भनेदेखि दौडिँदै हस्पिटल नजाउँ। हस्पिटलमा साँच्ची नै हस्पिटलमा जानुपर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लाइन लागिरहेको छ। घरमै बसौँ, अक्सिजन मोनिटर गरौँ, टेम्परेचर लिउँ, आफूले आफ्नो स्थितिलाई यसो विश्लेषण गरौँ, बरु फोनमा डक्टरसँग कुरा गरौँ। Let us take care of ourselves in our own homes to the best of our ability. एकदमै गाह्रो भयो भने अनि हस्पिटलतिर लागौँ। आज पनि मेरो डक्टर साथीभाइहरूले भन्नुहुन्छ, हस्पिटलमा आउने 65देखि 70% मान्छे हस्पिटल आउनै नपर्ने छन्, तर उहाँहरू आइदिएर त्यो भिड गरिदिएर जुन 25देखि 30%लाई चाहिँ हस्पिटल नभई नभएको उहाँहरूलाई धेरै गाह्रो भइरहेको छ। त्यही भएर पोजिटिभ आउने बित्तिकै दौडेर हस्पिटल जानुभन्दा पनि पोजिटिभ आउने बित्तिकै आइसोलेसनमा बसौँ, क्वारेन्टिन गरौँ, आफूलाई सेल्फ क्वारेन्टिन गरौँ र आफूले आफ्नो स्थिति आफूले हेरौँ। म यो भन्दिनँ धेरै गाह्रो भयो भने हस्पिटल नजाउँ भनेर, हस्पिटल जाउँ र पोजिटिभ आउने बित्तिकै डक्टरसँग सल्लाह गरौँ र डक्टरले जे भन्नुहुन्छ त्यो गरौँ। तर हामी सबैजना पोजिटिभ आउने बित्तिकै हस्पिटल दौडेर गएर पनि यो पेन्डेमिकको समाधान हुँदैन। हस्पिटलमा जो जानै पर्नेछ उहाँहरूलाई चाहिँ त्यो हस्पिटलको बेड छोडिदिउँ, त्यो भेन्टिलेटर छोडिदिउँ, त्यो आइसियुको बेड छोडिदिउँ, त्यो अक्सिजन छोडिदिउँ, जसलाई चाहिँ सास फेर्नु एकदम गाह्रो भएको छ। मैले व्यक्तिगत रूपमा नेपाल आमाको लागि, मेरो अरू नेपाली दाजुभाइ दिदीबहिनीको लागि साँच्चै नै मद्दत गर्ने हो भनेदेखि घरमा बसौँ, सुरक्षित बसौँ र नपरेसम्म हस्पिटल दौडेर नजाउँ। मेडिकल एडभाइस लिउँ, डक्टरले भनेको कुरा मानौँ, इन्टरनेटमा हेरेर इन्टरनेटले भनेको कुरा मान्ने, डक्टर र नर्सले भनेको कुरा नमान्ने, त्यतातिर हामी नलम्क्यौँ। We have some of the best doctors, the most dedicated medical staff that I have ever seen. उहाँहरूले चाहिँ जे भन्नुहुन्छ त्यो गरौँ। आज मेरै घरमा 4 जना पोजिटिभ हुनुहुन्छ। मेरो घरको बगलमा मेरो 98 year old grandfather बस्नुहुन्छ, उहाँको घरमा 4 जना पोजिटिभ हुनुहुन्छ।
Crafters will be a more positive one. But for now, this is the reality. यथार्थ यही हो। हामी अन्धकारमा छौँ र यो अन्धकारबाट बाहिर निस्किने हो भनेदेखि अरूले बत्ती दिन्छ भनेर नहेर्नुहोस्। आफ्नो हातमा भएको मैनबत्तीलाई जलाउनुहोस् र एक एक पाइला गरेर अगाडि बढ्नुहोस्। सुरक्षित रहनुहोस्, सुस्वस्थ रहनुहोस्। यही छ मेरो प्रार्थना। Thank you very much. So if you like this episode, make sure you subscribe, click on that notifications button so that you will know whenever I post an episode. And I look forward to seeing you together in the next episode of iCrafters. Thank you.